कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
सबैभन्दा ठुलो कुरो माटो, माटोमा बिउ छरे पुग्छ, उब्जिन्छ, त्यसलाई बेच्यो भने त्यसलाई जान्यो भने त्यहीबाट इन्कम भइहाल्छ। त्यही अनुसार आफू गर भन्छु कि म दिदीबहिनीहरूलाई। अनि त्यही हो मेरो त सल्लाह नै। माटोलाई माटो नदेख होइन, माटोमा सुन फल्छ भन्ने हिसाबले चाहिँ त्यही अनुसारको काम गऱ्यो भने फल्छ नै क्या, गर्न सकिन्छ नै।
यो भनाइ हो ललितपुर हरिसिद्धिकी व्यावसायिक कृषक इन्द्रकुमारी कन्दङ्वा लिम्बुको। बढ्दो सहरीकरणका कारण काठमाडौँ उपत्यकामा खेती गर्ने जग्गाहरूको अभाव भइरहँदा पनि ललितपुरकी इन्द्रकुमारी कन्दङ्वा लिम्बुले भने ललितपुरको हरिसिद्धि र साना गाउँको करिब 300 रोपनी जग्गालाई भाडामा लिएर व्यावसायिक ताजा तरकारीको खेती गरी काठमाडौँ उपत्यका लगायतका चितवन, पोखरा र वीरगञ्जसम्म बिक्री वितरण गरिरहनु भएको छ। उहाँले वर्षभरिमा १ करोड के.जी. टमाटर, 80,000 के.जी. बोडी, 50,000 के.जी. काउली र 40,000 के.जी. रायोको साग उत्पादन गर्नुहुन्छ। आजको कार्यक्रममा हामी उही मेहनती कृषक इन्द्रकुमारी कन्दङ्वा लिम्बु र उहाँको परिवारले गरेको कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। विगतमा गृहिणीको रूपमा काम गर्दै आइरहनु भएको इन्द्रकुमारी लिम्बुको जीवनमा आएका विभिन्न उत्तर चढावहरूलाई सामना गर्दै अगाडि बढ्ने क्रममा र आफ्नो रुचिको कारणले पनि तरकारी खेती व्यवसाय नै उहाँको रोजाइमा पुग्यो। 6 वर्ष अगाडि 2.5 रोपनी जग्गाबाट सुरुवात गर्नुभएको तरकारी खेती हाल आएर करिब 300 रोपनीमा व्यावसायिक र बृहत रूपमा सञ्चालन गरिरहनु भएको छ।
यही यो साना गाउँमा चाहिँ गरेको चाहिँ यो 2 वर्ष भयो अहिले हामीले, तर कृषि गर्न थालेको त हाम्रो 6 वर्ष भइसक्यो। हामीले चाहिँ पहिला ललितपुर महानगरपालिकाको 28मै गरेका थियौँ हामीले। त्यहाँ चाहिँ जम्मा 50-60 रोपनी जतिमा छ उता चाहिँ, अनि यहाँ चाहिँ 2 वर्ष भयो यहाँ गरेको चाहिँ। अब अरू व्यवसाय जुनै व्यवसाय गर्नेले पनि लास्टमा खाने भनेको यही हामीले उब्जाएको नै हो जस्तो लाग्यो मलाई चाहिँ। कृषिभन्दा ठुलो पेसा चाहिँ मलाई अरू लागेन। पहिला बुवा आमाले पनि भन्नुहुन्थ्यो कृषिभन्दा ठुलो पेसा चाहिँ, बुढो पेसा चाहिँ कुनै पनि होइन अरे क्या। जब चाहिँ कृषकले नै उब्जाएन भने प्रधानमन्त्रीले खाने पनि यही कृषकले उब्जाएको हो, राष्ट्रपतिले खाने पनि यही उब्जाएको कृषकले उब्जाएको हो, व्यापारीले खाने पनि यही कृषकले उब्जाएको हो। त्यही भएर अब यसैलाई मलाई चाहिँ यसमै आनन्द लाग्यो। मान्छेले माटो खेलाएको देख्छन् तर मलाई चाहिँ यो बिउहरू चाहिँ रोपेको चाहिँ सुन फल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यही भएर नै मलाई त कृषि नै मन परेर कृषि नै रोजेको। हाम्रो जग्गा एउटा पनि छैन यहाँ, सबै भाडामा हो। वर्षको रोपनीको 30,000ले तिर्ने गरेको छौँ हामीले। अब जीवनमा धेरै उतार चढावहरू आउँछन् होइन, मलाई पनि त्यस्तै एउटा मेरो जीवनमा पनि घट्यो घटना। अनि त्यो त्यति बेला चाहिँ अब के गर्ने होला त भन्ने भयो होइन। सबै जिम्मेवारी मेरै टाउकोमा आइलाग्यो, बच्चाहरूको हरेक कुरोलाई अनि कसरी अगाडि बढ्ने भनेर भयो। त्यस पछाडि अनि सम्झेँ, मलाई फेरि पहिल्यै पनि तरकारीहरू सम्बन्धी एकदम इन्ट्रेस्ट लाग्ने। महालक्ष्मी स्थानमा बसेको थियौँ हामी, त्यसमा नजिकैमा एउटा जम्मा 8 आनाको जग्गा टुक्रा थियो, त्यसमा चाहिँ सब्जीहरू रोप्थेँ क्या मैले। अनि त्यो बिउ रोप्दा त्यो फल्दै गर्दा मलाई आनन्द लाग्थ्यो। अनि त्यो फलिसकेर झुम्पुक्कै हुँदाखेरि अनि मैले बेच्दिनँ थिएँ, सबै साथीहरूलाई बाँडिदिन्थेँ, अनि आफैले खाने सबै गरिन्थ्यो। अनि त्यो देख्दा नै खेती चाहिँ गर्नुपर्छ होला जस्तो लाग्यो क्या आफैलाई। आफैले रोपेको, आफैले फलेको, आफैले खाँदा आफ्नै मजा लाग्थ्यो क्या। सुरुमा त व्यावसायिक रूपले थालेको त्यो 2.5 रोपनी हो हामीले 28 नम्बरमा। 2.5 रोपनीबाट अर्को साल बढाएर हामीले 5 रोपनी बनायौँ त्यहाँ। अनि त्यस पछाडि चाहिँ एकैचोटि हामीले फेरि गोदावरीमा पनि गयौँ क्या। गोदावरीमा 20 रोपनीमा गऱ्यौँ त्यहाँ। गोदावरी हुँदै थियो, हुँदाहुँदै त्यहाँ पनि थप्यौँ, अनि 15 रोपनीमा थप्यौँ। अनि त्यतिन्जेलसम्म हाम्रो डकुमेन्ट केही पनि थिएन।
अनि डकुमेन्ट नभएपछि फेरि तलतिर त्यो खोलाको छेउमा 14 रोपनी थप्यौँ। अनि त्यसको चाहिँ डकुमेन्टहरू थियो, त्यसैको डकुमेन्टको आधारले हामीले कम्पनी दर्ता गऱ्यौँ, व्यवसाय दर्ता गऱ्यौँ त्यहाँ। अनि वडामा, त्यस पछाडि कम्पनी कार्यालयमा दर्ता गऱ्यौँ। अनि चलाउँदै थियौँ, चलाउँदा फेरि अनि त्यतिले मात्रै पनि अलिक कम भएको जस्तो लाग्यो। गोदावरीलाई फेरि टाढा भयो, दुईतिर भएर गोदावरीलाई सल्टाइदिउँ, अर्कैलाई जिम्मा दिउँ गर भनेर। अनि त्यस पछाडि फेरि अनि यता यहाँनिर थालेको हामीले। यो चाहिँ ठुलो फिल्डमा चाहिँ अब अलिकति धेरै गर्न पाइन्छ भनेर यतैतिर यहाँ यो चाहिँ कृषि क्षेत्र घोषणा गरेको क्षेत्र अरे। यो चाहिँ प्लटिङ स्लटिङ हतपति गर्न पाउँदैन, कृषि मात्रै गर्न पाउँछ भनेर चाहिँ अनि अलिक लामो समयसम्म गर्न सकिन्छ, अनि अलिक फाँट पनि ठुलो छ भन्ने हिसाबले यता लागेको हामी चाहिँ। सुरुमा त हाम्रो त्यो 2.5 रोपनीलाई स्टार्ट गर्नलाई त्यही 4 लाख जति लागेको थियो।
सानो क्षेत्रबाट सुरुवात गरिएको तरकारी खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाइरहँदा ठूलो परिमाणमा उत्पादन गर्नुभएको तरकारीको बिक्री वितरणको व्यवस्थापन कृषक इन्द्रकुमारी आफैले गर्नुभएको छ, जसको लागि कालीमाटी कृषि बजारमा आफ्नै स्टलको व्यवस्था र काठमाडौँ उपत्यका बाहिर पनि तरकारीको बजारीकरण गरिरहनु भएको छ।
गोलभेडा अनि बोडी, त्यो लामो तने बोडी, त्यो बोडी, त्यस पछाडि काउली अनि साग, त्यस्तोहरू चाहिँ रेकर्ड चाहिँ राखेको छ राख्नु चाहिँ। गोलभेडा चाहिँ लगभग चाहिँ पहिलो वर्षको अनुमानमा चाहिँ गोलभेडा चाहिँ वर्षभरिमा 1 करोड के.जी चाहिँ निस्किएको थियो। यो अस्ति हामीले त्यहाँ ज्ञान केन्द्रमा पनि डिटेल चाहिँ बुझाएको थियौँ। बजार व्यवस्थापनमा चाहिँ गोलभेडा चाहिँ हाम्रो यो मस्त निस्केको बेला चाहिँ पोखरा, नारायणघाट अनि वीरगन्ज त्यता जान्छ, गाडी गाडी नै पठाउनुहुन्छ, मेरै श्रीमानले पठाउनुहुन्छ त्यता चाहिँ। अनि बचेको चाहिँ कालीमाटीमा त्यहीँनिर स्टल छ हाम्रो, आफ्नै त्यहाँ होलसेल छ, त्यहीँबाट बेच्ने हो। 50-60 रुपियाँ केजी हुन्जेलसम्म चाहिँ सागलाई बजार पठाउने, घट्दै आएपछि चाहिँ त्यसलाई गुन्द्रुक बनाइदिने क्या। अनि गुन्द्रुक पनि सप्लाई हुन्छ, त्यो घरमै बनाएको गुन्द्रुकले पनि 50,000 जति चाहिँ साटेको थियो मेरो। एउटै बोटबाट फलेको टमाटर 16-17मा पनि बेचियो, त्यही टमाटर फेरि 140सम्म पनि बेचियो क्या। उत्पादन अलिक बढी भएको बेलामा चाहिँ कम मूल्य हुने, उत्पादन कम भएको बेलामा चाहिँ बढी मूल्य हुने हो जस्तो लाग्छ। किनभने जस्ती जुन त्यो असोजमा बाढी आयो, त्यो बेलाको बाढीले सबैको प्रायःको गोलभेडा मर्यो, पानी पस्यो, भल पस्यो, मर्यो, जुन त्यो मर्यो। अनि बाहिर हुने, बाहिर रोप्नेहरूको पनि मर्यो, त्यो पानीले पिल्साएर मर्यो। त्यस पछाडि चाहिँ अहिले गोलभेडा छैन, त्यसले गर्दा पनि होला अहिले महँगो भइराखेको टमाटरको भाउ। भनेपछि उत्पादनमा नै फरक होला कि।
छोटो समयमा पनि तरकारी खेती सम्बन्धीको धेरै अनुभवहरू सँगाल्नु भएको कृषक लिम्बूले तरकारी खेतीको लागि सबैभन्दा महत्त्वपूर्ण मेहनत हुने गरेको र मेहनतले नै सफलता मिल्ने उहाँको भनाइरहेको छ।
ठुलो टेक्नोलोजी भनेकै मेहनत हो म्याडम। जबकि त्योलाई रोपेर पानी लाउने टाइममा पानी लाइएन, मल लाउने टाइममा मल लाइएन, त्यो गोड्ने बेलामा गोडिएन भने जतिसुकै गरे पनि त्यो आउँदैन। तर मल लाउने बेलामा मल लाउनु पर्यो, पानी लाउने बेलामा पानी लाउनु पर्यो, त्यो औषधि लाउनु पर्ने टाइममा औषधि लाउनु पर्यो, गोड्ने बेलामा गोड्नु पर्यो। सबै कुरो हेरेर ल्याइयो भने टेक्नोलोजी नै चाहिँदैन कि, त्यसैले नै आफै सबै कुरो राम्रो भएर आउँछ। तर जब त्यो आफूले हेर्नै हेरिँदैन, बिउ पटक्क गाड्यो छोड्यो भने त त्यो फेरि आउँदैन नि त। अनि सबैभन्दा ठुलो कुरो चाहिँ घोकन्ती विद्या धावन्ती खेती भन्थे पहिला बाबुआमाले, त्यही नै हो क्या। खेती लगाइसकेपछि त हेर्नु पर्यो, त्यसलाई गोडमेल चाहिएको हो कि पानी चाहिएको हो कि मल चाहिएको हो कि, सबै कुरो हेर्नुपर्छ। अनि मात्रै राम्रो भएर आउँछ नि। कृषक भइसकेपछि होइन, कृषिसँग जोडिसकेपछि सबैभन्दा ठुलो भनेको कुन समयमा चाहिँ बिउ लगाउने हो, कुन समयमा त्यसलाई सार्ने हो, कुन समयमा मल चाहिने, कुन समयमा पानी चाहिने, कुन समयमा औषधि चाहिने होइन, सबै कुरोको ब्यालेन्स मिलाएर ल्याउनु पर्यो। सबै कुरो हेर्नु पर्यो, सबै ठाउँमा पुग्नु पर्यो, आफूले कहाँ पुगेको छैन त्यहाँ पुगेर हेर्नु पर्यो। सबै मिलाउँदै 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 ल्याइन्छ नि जब, अनि मात्रै सफल बन्न सकिन्छ क्या।
इन्द्रकुमारीले तरकारी खेती गर्दा हेयको दृष्टिकोणले हेर्नेहरूले आज उहाँबाट गरिएको तरकारी खेती देखेर अरूलाई गर्नको लागि प्रेरणा मिलेको बताउनुहुन्छ। आर्थिक मन्दीका कारण अन्य व्यवसायहरू पलायन भइरहँदा तरकारी खेतीमा भने असर नरहेको व्यवसायी इन्द्रकुमारीको अनुभव रहेको छ।
अब सुरुमा दिदीबहिनीहरूले पनि सबैजनाले के गर्छौ कसो गर्छौ भन्दा म त यस्तो खेती गर्छु, मेरो फार्म छ भन्यो भने फार्ममा पैसा हुन्छ र भन्थे होइन। अब अहिले चाहिँ गर्दा हुँदो रहेछ भनेर गर्नु पनि थालेको छन् दिदीबहिनीहरूले। कतिले चाहिँ फार्म गरेर पैसा हुँदैन जस्तो लाग्थ्यो, हुँदो रहेछ, राम्रो पो हुँदो रहेछ है भन्नुहुन्छ क्या। अब धेरै राम्रो त होइन, ठिकै छ भन्छु म चाहिँ। तर त्यो त एकदमै अब त्यो अरू व्यवसाय भन्दाखेरि चाहिँ अहिले हेर्नुहोस् न, कुन चाहिँ व्यवसाय टिक्नै मान्छेलाई त्यहाँ टिकाउन नै गाह्रो भइरहेछ, टिक्नै गाह्रो भइरहेछ होइन। अलिकति सहज भनेको यो भनेको चाहिँ नभई नहुने कुरो भयो नि त मान्छेलाई। अहिले बिहानलाई पनि चाहियो, बेलुकालाई पनि चाहियो। त्यो भएपछि हाम्रो व्यवसायलाई चाहिँ त्यति असर परेको छैन कि कृषि व्यवसायलाई चाहिँ। अरू व्यवसायलाई त धेरै नै असर परेको छ अहिले, तर हाम्रो कृषि व्यवसायलाई त्यति असर परेको छैन। र भोलि केही भइआयो भने पनि मैले उब्जाएकोले पनि म खाएर बाँच्न सक्छु भन्ने चाहिँ लाग्छ क्या।
व्यावसायिक तरकारी खेती गरिरहँदा कृषक लिम्बूलाई राज्यका निकायहरूबाट केही सहयोगका साथै उत्कृष्ट कृषक र राष्ट्रपति पुरस्कारबाट समेत सम्मान पनि प्राप्त गर्न सफल हुनुभएको छ, जसबाट उहाँ एकदमै खुसी र गर्वको अनुभूति गर्नुहुन्छ।
गर्दै जाँदा गर्दै जाँदा अब एक सालबाट अर्को साल हुँदै गयो, अर्को सालबाट अर्को साल, आफै त्यसरी लाइन नै आफै आउँदो रहेछ। एक दिने त्यस्तो दुई दिने तालिमहरू चाहिँ थुप्रो पटक नै लियौँ हामीले। त्यहाँ पर 28 नम्बर वडामा हुँदाखेरि थुप्रो पटक नै लिएको छौँ। त्यो चाहिँ कृषि शाखाबाट एकपटक हामीले यो सुरुमा थालेको वर्ष चाहिँ 1,25,000 हो, त्यो सहयोग टनेल बनाउनेमा होला, त्यो पाएको छौँ हामीले। कृषि ज्ञान केन्द्र ललितपुरबाट चाहिँ के अरे राष्ट्रपति उत्कृष्ट पुरस्कारमा छनौट भएको थियौँ हामी। अनि त्यसमा यो 3 जिल्लामा उत्कृष्ट भएर सम्मान गर्नुभयो उहाँहरूले। त्यस पछाडि प्रदेशमा गएको थियो हाम्रो डकुमेन्ट, अनि प्रदेशबाट पनि उत्कृष्ट किसानमा हामीले सम्मान पायौँ। अनि त्यसमा सम्मानसहित पुरस्कार भनेर अलिअलि नगदहरू दिनुभएको थियो उहाँहरूले। गरिराखेको काम हो होइन, यो त गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ होइन, गर्नै पर्छ। यो गरिएन भने के गर्ने त, यो त गर्नै पर्छ जस्तो लाग्छ। अनि सम्मानित हुन पाउँदा त अब सम्मानभन्दा ठुलो त के हुन्छ र मान्छेलाई होइन, एकदमै खुसी लाग्छ नि। सबैजनाले गर्व पनि गर्नुहुन्छ। अब परिवारमा अहिलेसम्म राष्ट्रको तर्फबाट सम्मानित कोही पनि भएको थिएन, अब बहिनीलाई भयो दिदीलाई भयो भनेर सबैजना खुसी हुनुहुन्छ। अनि अहिलेसम्म चाहिँ अब हामी दुईजना एकअर्का बुढाबुढी एकजना मिलेर नै अगाडि बढिराखेको छौँ। अनि सम्मान हुँदा पनि दुईजना सँगसँगै नै सम्मानित हुन पाउँदा खुसी लाग्छ। सँगै नै अहिलेसम्म सहकार्य राम्ररी नै हामीले अगाडि बढाइराखेको छौँ। हाम्रो यो कामहरूलाई आफ्नो दिनचर्या जे होस् राम्रै बितिरहेछ भनौँ न।
तरकारी खेतीको व्यावसायिक यात्राले परिवारमा एकदमै खुसी मिलेको छ। व्यावसायिक यात्रामा आफ्नो पौरख र पसिनाले सिंचित गरेको हरेक कृषिको क्रियाकलापमा आनन्द र स्वर्गको अनुभूति मिलेको कृषक इन्द्रकुमारी गर्वका साथ बताउनुहुन्छ।
घर परिवारबाट त एकदमै राम्रो साथ सपोर्ट छ भनौँ न। अब सबै कुरा उहाँले नै व्यवस्थापन गर्नुहुन्छ, मिलाउनुहुन्छ, काम विभाजन गर्ने, यहाँ यो औषधि हाल्ने, मल यहाँ हाल्ने, पानी यहाँ हाल्ने, सबै उहाँले नै हेर्नुहुन्छ। अनि परिवारको पनि राम्रै छ, ठिकै छ सबैले। सुरुमा त अब यो सागसब्जी बेचेर नि कमाइन्छ पैसा भन्नुहुन्थ्यो, अहिले चाहिँ अनि हो रहेछ, कमाइँदो रहेछ भन्ने भएको छ उहाँहरूलाई पनि। ठिकै छ, राम्रै छ। अरूले कसले के भन्छ मलाई थाहा छैन, तर मेरो पेसाप्रति होइन, मैले गरिरहेको कामप्रति मलाई एकदम आनन्द मिल्छ क्या, सन्तुष्ट, एकदम भरिपूर्णै सन्तुष्ट। बिउ छर्ने काम चाहिँ म आफै गर्छु, मजाले उम्रिन्छ। त्यो उम्रिँदै गरेको हेर्दा अर्कै आनन्द हुन्छ, अलिक ठुलो भएको हेर्दा अर्कै आनन्द हुन्छ। त्यसलाई माटोमा सारेको बेला अलिकति त्यो माटोमा ओइलियो भने फेरि दुःख लाग्छ त्यो, अनि अलिक फस्टेर आएपछि अर्कै आनन्द हुन्छ, त्यो फुल्नु थालेपछि अर्कै, फल्नु थालेपछि अर्कै, स्वर्गमा पुगेको जस्तो हुन्छ।
1.5 देखि 2 करोडसम्मको कारोबार गर्ने व्यवसायी इन्द्रकुमारीले तरकारीबाट भएको आम्दानीले पारिवारिक खर्चलाई सहज रूपमा व्यवस्थापन गर्न सफल हुनुको साथै तरकारीको मुख्य सिजनमा 70 देखि 75 जनालाई र अन्य सिजनमा दैनिक 15 देखि 16 जनालाई रोजगारको समेत सृजना गर्नुभएको छ।
हाम्रो चाहिँ मासिक स्यालेरी खाने पनि थुप्रै छन्, अनि त्यसमा दैनिकीमा आउने पनि 15-16 जना नै हुन्छन्। अनि मस्त यो सिजन लागेपछि जब बिरुवा रोपिन्छ अनि गोडमेल सुरु, यो पात काट्ने टमाटरको, अनि टमाटर टिप्ने, त्यो बेलामा चाहिँ 70 जना जति चाहिँ हुन्छ, 70-75को हाराहारीमा हुन्छ। सबै कुरो जे होस् यसले नै धानेको छ, अब हाम्रो परिवारलाई नै धानेको छ। गाडी एउटा पनि लिएको थियौँ आफ्नै साधनको लागि, अनि एउटा एक टुक्रा जग्गा पनि जोडेको थियौँ क्या। यो असार हुन्छ नि, त्यति बेलामा चाहिँ फेरि घर गर्ने कि भन्ने प्लान छ हाम्रो।
व्यवसायमा आउने धेरै समस्याहरू र चुनौतीहरूलाई सम्झौता गर्दै अगाडि बढिरहनु भएको कृषक इन्द्रकुमारीले सरकार समक्ष व्यावसायिक कृषकहरूको लागि उचित मात्रामा मलखाद, बजार मूल्य र भण्डारणको व्यवस्थापनमा सहयोग गरिदिनको लागि सुझाव र आग्रह समेत गर्नुहुन्छ।
जो असल कृषक हो उहाँहरूलाई छानबिन गरेर चाहिँ एकपटक त्यो दिने कुरो पाउने कुरोहरू पनि जो छ उसैले पाउँदाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ क्या। मलमा पनि त कति गाह्रो छ, अब हामीलाई त थोरैले पुग्दैन मलहरू, धेरै धेरै ल्याउनु पर्ने हुन्छ। त्यस्तोमा चाहिँ अनि अरू सहकारीहरूले चाहिँ ल्याएर पनि महँगोमा बेच्ने गरिरहेका छन् क्या। त्यो मलहरूमा अलिकति सहज भयो भने हामीलाई पनि सहज हुन्थ्यो नि त्यो। तर कसरी हो भन्ने कुरा पनि थाहा भएन। सायद हामी बाहिर टनेलको टनेलमै रहेर हो कि बाहिर कहीँ नगएर हो कि जस्तो पनि लाग्छ बेला बेला। गएको वर्ष गोलभेडा धेरै फ्याले कालीमाटीमा पनि, हाम्रो पनि एक लट दुई लटको गोलभेडा पऱ्यो क्या त्यसमा। अब फ्यालेर आन्दोलन गरेर पनि त हुने त के होइन, तर फेरि त्यसलाई लगेर पनि कहाँ के गरौँ व्यवस्थापन गर्नलाई पनि गाह्रो हुने क्या। बिक्री नहुने, मूल्य थोरै भएपछि बिक्री नै नहुने, त्यो मूल्य थोरै भएपछि त्यो प्रशस्त हुँदो रहेछ क्या र बिक्री नै नहुने क्या। अनि कतिजनाको टमाटर बारीमै पाकेर रातै खेरो गयो त्यत्तिकै, कतिजनाको त्यहाँ लगेर फ्याले। त्यस्तो बेलामा चाहिँ अलिकति सरकारको तर्फबाट नै कसरी चाहिँ अब यसलाई उ गर्न सकिन्छ भन्ने हो कि अब किसानहरूको त्यो उत्पादन त हो होइन, तर त्यो बिक्री नभएको बेलामा त्यसलाई भण्डारण गर्ने कहाँ भन्ने कुरो कृषकहरूलाई नै थाहा छैन क्या, कहाँ भण्डारण गर्ने त। जस्तै त्यो भण्डारण गर्ने ठाउँ भइदिएको भए त त्यही अनुसारको मूल्य हुन्थ्यो, त्यही अनुसारको हुन्थ्यो नि त होइन। अब त्यो भण्डारण गर्नलाई कृषकहरूले नै पनि अहिलेसम्म नै उ गरेको छैनन् क्या, कहाँ भण्डारण गर्ने, कसरी भण्डारण गर्ने, त्यो सम्बन्धी पनि केही के अरे सरकारको तर्फबाट केही एउटा ठाउँ यस्तो यहाँ चाहिँ भण्डारण गर्ने, यस्तोरी चाहिँ गर्ने भनेर एउटा तालिमहरू भइदिएको भए त्यो भण्डारण गर्नलाई सजिलो भइदिएको भए त्यस्तो खेरो नजाने थियो होइन, त्यो चाहिँ गरिदिएको भए हुन्थ्यो क्या एउटा।
आगामी दिनहरूमा अझ क्षेत्र विस्तार गर्ने र एग्रो फार्मको समेत स्थापना गर्ने योजना राख्नुभएको व्यवसायी इन्द्रकुमारी लिम्बूले रोजगारको लागि दिनहुँ हजारौं संख्यामा विदेशिने दाजुभाइ तथा दिदीबहिनीहरू र यो कार्यक्रम हेरिरहनुहुने आम दर्शकहरूको लागि यस्तो सुझाव दिनुहुन्छ।
हाम्रो यहाँ अझै पनि 100 रोपनी जति थप्ने प्लान छ। अनि 3 रोपनी 4 रोपनीकोमा चाहिँ हाइटेक प्रविधिको एउटा बनाएर त्यसमा चाहिँ अफ सिजनमा पनि यो निकाल्न सकिन्छ कि भनेर त्यही अनुसारको गर्ने मन छ। अनि अर्को चाहिँ गाईबस्तुसँग पनि जोडिने मन छ। मलको लागि कति गाह्रो छ हामीलाई। स्कुलहरूसँग जोडेर नयाँ विद्यार्थीहरू, नयाँ जति पनि बच्चाहरू छन्, नयाँ नयाँ अहिलेको नयाँ जेनेरेसन, उनीहरूलाई थाहा छैन कि गोलभेडा खाने हो, तर यो गोलभेडाको कस्तो बिउ हुन्छ, धानको कस्तो बिउ हुन्छ, गहुँको बिउ कस्तो हुन्छ, के हुन्छ, उनीहरूलाई केही थाहा हुँदैन। कसरी उम्रिन्छ, कसरी उमारिन्छ, कसरी रोपेर फल्छ र कसरी खान सकिन्छ देखाउन सकियोस् के सबै। वैदेशिक रोजगारमा जानेहरूलाई चाहिँ म चाहिँ के भन्छु भने हामीले गर्न चाह्यो भने जे पनि हुन्छ। फेरि एक त यो आफ्नो माटो आफ्नो देशको होइन, मलाई त यहीँ आनन्द लाग्छ क्या। किन मान्छेहरू विदेश जानुहुन्छ मलाई थाहा छैन। विदेश गएर पनि त्यहाँ त्यस बोटमा पैसा फल्ने होइन, दुःख नगरी हुँदैन। त्यहाँको जति दुःख गऱ्यो भने यहाँ त्यसको डबल पैसा फल्छ क्या। यो कार्यक्रम हेरेर बस्नुहुने दिदीबहिनीहरूलाई चाहिँ चुप लागेर नबस्नुहोस् भन्छु क्या म। जति छ नि आफ्नो ठाउँ, आफ्नो माटो जति छ त्यसैमा माटोमा हात मात्रै लगाउनुहोस्, हिलो मात्रै लाग्दैन, त्यहाँ सँगसँगै दाम पनि आउँछ कि पैसा पनि आउँछ क्या। त्यो सामाजिक सञ्जालले गर्दा विकृति भित्रेर बिग्रेरै खत्तम छन्। बरु त्यो फुर्सदको टाइममा एउटा बिउ ल्याएर छर, एउटा झार उखाल, त्यसैबाट कति फल्छ होइन। मेहनत गऱ्यो भने संसारमा नहुने केही छैन। त्यही माथि पनि हाम्रो नेपालको माटोमा संसार सब थोक हुन्छ भन्छु कि म चाहिँ। गर्नु चाहिँ पर्छ।
कडा मेहनतका बावजुद गरिएको व्यावसायिक तरकारी खेतीले व्यवसायी इन्द्रकुमारी र उहाँको परिवारलाई पारिवारिक खुसी र आनन्द मिल्नुको साथै आर्थिक र सामाजिक रूपमा पनि सम्मान मिलेको छ।